विराटनगरमा आजदेखि राधाकृष्ण रथ यात्रा सुरु हुँदैछ। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्टबाट सुरु हुने रथ यात्राले देशका विभिन्न जिल्ला र सीमावर्ती भारतका विभिन्न जिल्ला हुँदै यात्रा गर्ने गर्दछन्। 56 संस्करणको श्री राधाकृष्ण रथ यात्रा दिउँसो 3:30 बजेबाट सुरु हुने बताइएको छ। रथले मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, महेन्द्र चोक, बरगाछी हुँदै पुनः मन्दिर परिसरमा पुगेर यात्रा समापन हुनेछ। रथले 6 घण्टाको समयमा 9 किलोमिटर लामो दूरी पार गर्ने जनाइएको छ। रथ यात्राका क्रममा रथलाई 43 स्थानमा विश्राम पनि दिइनेछ। रथ यात्रामा विभिन्न जात जाति, वेशभूषा, संस्कृतिको पहिचान झल्कने 60वटा भन्दा बढी झाँकीहरू सहभागी हुनेछन्। रथ यात्रामा प्रयोग गरिने रथ पेगोडा शैलीमा बनाइएको छ, जसको लम्बाइ 22 फिट, चौडाइ 14 फिट र उचाइ 18 फिट रहेको छ। यस वर्षको रथयात्रा समारोहको मुख्य आकर्षण रथले तय गर्ने मार्गमा हेलिकप्टरबाट पुष्पगुच्छा वर्षाउने तयारी छ। रथयात्राको सुरक्षाको लागि 1200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने बताइएको छ। भारतको जगन्नाथपुरीपछि विराटनगरमा आयोजना हुने एसियाकै दोस्रो ठूलो दावी गरिएको छ। रथयात्रालाई लक्षित गरी कोशी प्रदेशभर सरकारले आज सार्वजनिक बिदा दिएको छ।